नमस्कार साथीहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज पनि म एउटा भिडियो बनाउन गइरहेको छु। आजको भिडियोको विषयवस्तु रहेको छ, जस्तै हाम्रो मोबाइलबाट मेसेजहरू डिलिट हुन जान्छन्। हामीले कुनै साथीहरूलाई मेसेज पठाएका हुन्छौँ, अरू साथीहरूले हामीहरूलाई पनि मेसेज पठाएका हुन्छन्। ती मेसेजहरू गल्तीले यदि बाई चान्स बाई मिस्टेक हाम्रो हातबाट डिलिट हुन गयो भने ती मेसेजहरूलाई हामीले कसरी रिस्टोर गर्न सकिन्छ, कसरी रिकभरी गर्न सकिन्छ भन्ने विषयमा म यो भिडियो बनाउन गइरहेको छु। मैले यहाँभन्दा पहिला पनि वाट्सएपमा डिलिट भएका मेसेजहरू कसरी रिकभर गर्न सकिन्छ भनेर एउटा भिडियो बनाएको थिएँ, त्यहाँ गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। डिलिट भएको एक महिनाभित्रसम्म हामीले हाम्रा मेसेजहरूलाई कसरी रिकभर गर्न सकिन्छ त्यसबारेमा यो भिडियो बनाउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि म यस्तै यस्तै युट्युब रिलेटेड भिडियोहरू लिएर तपाईहरुमा आज आउने गर्दछु। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। त साथीहरू, हाम्रा डिलिट भएका मेसेजहरू, एसएमएसहरू, टेक्स्ट मेसेजहरू रिकभर गर्नको लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्ने गर्दछ, जुन एप्लिकेसन हाम्रो मोबाइलको प्ले स्टोरमा सजिलै पाउन सक्छौँ। हामीले हाम्रो मोबाइलको प्ले स्टोरमा गएर हामीले सर्च गर्नुपर्ने हुन्छ। तपाईहरुले सर्च गर्न सक्नुहुन्छ एसएमएस रिकभरी एप भनेर यहाँ सर्च गर्न सक्नुहुन्छ। त्यसमध्येबाट यहाँ तपाईले माथिबाट देख्न सक्नुहुन्छ साथीहरू, 3 नम्बरमा एउटा एप्लिकेसन आएको छ, एसएमएस ब्याकअप एन्ड रिस्टोर भनेर एउटा एप्लिकेसन छ। त्यो एप्लिकेसनलाई हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ मैले पहिलाबाट नै यो एप्लिकेसनलाई मैले धेरै काफी समयबाट युज गरेर आइरहेको छु, त्यही भएर मैले यहाँ इन्स्टल गरेको छु। तपाईहरुले यदि इन्स्टल गर्नुभएको छैन भने यसलाई इन्स्टल गर्नुहोला। साथीहरू, म अहिले मेरो मोबाइलमा रहेका टेक्स्ट मेसेजहरू तपाईहरुको अगाडि डिलिट गर्न गइरहेको छु। ती डिलिट भएका मेसेजहरू अहिले नै तुरुन्तै हामी कसरी रिकभर गर्न सकिन्छौँ त? अब म मेरो मोबाइलमा रहेका मेसेजहरू डिलिट गर्न गइरहेको छु। जस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ थुप्रै मेरा मेसेजहरू छन्। यी मेसेजहरूलाई मैले मार्क लगाएर, मैले अल मार्क गरेर यी मेसेजहरू मैले डिलिट गर्न गइरहेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, मैले डिलिट गरिसकेको छु। यहाँ नो मेसेज, मेरो message box, text message box empty छ। अब हामीहरू यी मेसेजहरूलाई डिलिट भएका, डिलिट गरिएका मेसेजहरूलाई रिकभरी कसरी गर्न सकिन्छ त? भर्खरै मात्र हामीले इन्स्टल गरेको एप्लिकेसनलाई हामीले अन गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनलाई अन गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, तल तपाईहरुले देख्न सक्नुहुन्छ एउटा चाहिँ प्राइभेसी पोलिसी, त्यसपछि गेट स्टार्टेड भन्ने अप्सन छ, त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ गेट स्टार्टेडमा। त्यसपछि यहाँ हामीले केही कन्डिसन माग्छ, हामीले अलाउ गरिदिनु पर्ने हुन्छ, यसलाई पनि अलाउ गरिदिनु पर्ने हुन्छ। जति पनि हामीलाई आउँछन् त्यसमा हामीले एक्सेस दिनुपर्ने हुन्छ। त्यसपछि साथीहरू, तपाईँले यहाँ माथि लेफ्ट ह्यान्ड साइडमा तीनवटा लाइन देखिसक्नुभयो, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँ हामीलाई रिस्टोरको एउटा अप्सन दिएको छ, त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि यहाँ हामीले लोकल ब्याकअप लेक्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, हामीले हाम्रा फोन नम्बरहरू, डिलिट भएका फोन नम्बरहरू, हामीले हाम्रो डायल प्याडबाट डिलिट भएका फोन नम्बरहरू पनि सजिलै रिकभर गर्न सक्छौँ। तर अहिले हामीहरू एसएमएस रिकभरी गर्न गइरहेका छौँ, त्यही भएर हामी यसलाई फोन कल्सलाई अफ गरेर हामी मात्र मेसेजहरूको रिकभरी गर्न गइरहेका छौँ। त्योभन्दा पछि तल तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा रिस्टोरको अप्सन छ, त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हामीलाई एउटा अर्को अप्सन आएको छ, त्यसमा हामीले ओके गरिदिनु पर्ने हुन्छ। यो ओके भइसकेपछि अब तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ हामीलाई यहाँ तीनवटा अप्सन आएका छन्, message, messenger, SMS backup and restore. हामीले एसएमएस ब्याकअप एन्ड रिस्टोरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ सेट एज डिफल्टमा हामीले क्लिक गरिदिनु पर्ने हुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रा मेसेजहरू मैले भर्खरै अघि मात्र डिलिट गरेका मेसेजहरू यहाँ रिस्टोर कम्प्लिट भइसकेको छ। अब यसलाई क्लोज गरेर म तपाईहरुलाई मेरो मोबाइलको टेक्स्ट मेसेजमा गएर तपाईहरुलाई देखाउन चाहन्छु। त्यहाँ गइसकेपछि मेरो मोबाइलमा ती डिलिट गरिएका मेसेजहरू रिस्टोर भयो भएनन्, यहाँबाट अब बाहिर भएर हामी मोबाइलको एसएमएसमा जान्छौँ। मोबाइलको मेसेज बक्समा गइसकेपछि हामीलाई यस किसिमको अप्सन आउने गर्दछ, एउटा ओकेको अप्सन आउँछ, एउटा क्यान्सलको अप्सन आउने गर्दछ। यसमा तपाईहरुले हामीले ओके गरिदिनु पर्ने हुन्छ। ओके गरिसकेपछि यहाँ हाम्रो माथि फेरि यहाँ मेसेजको अप्सन छ, त्यसमा हामीले क्लिक गरेर तल सेट गरिदिनु पर्ने हुन्छ। सेट गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ साथीहरु, मैले अघि मात्र डिलिट गरेका यहाँ मेरा मेसेजहरू, एसएमएसहरू, टेक्स्ट मेसेजहरू यहाँ रिस्टोर भइसकेका छन्, रिकभरी भइसकेका छन्। त तपाईहरुले पनि यसरी नै आफ्नो मोबाइलबाट, आफ्नो मोबाइलको टेक्स्ट मेसेजबाट डिलिट भएका मेसेजहरू, एसएमएसहरू कोही इम्पोर्टेन्ट हुन जान्छन्, कोही अति आवश्यक हुने गर्दछन्। ती आवश्यक मेसेजहरू जुन हामी चाहिँ केही समयसम्म हाम्रो मोबाइलमा प्रुफको लागि या कुनै जानकारीको लागि या कुनै यादगारको लागि हामी राख्न चाहन्छौँ भने यदि हाम्रो हातबाट ती एसएमएसहरू डिलिट हुन जान्छन् भने ती एसएमएसहरूलाई हामीले यसरी नै रिस्टोर गर्न सक्छौँ। यही एप्लिकेसन डाउनलोड गरेर हामीले रिकभर गर्न सक्छौँ। त साथीहरू, आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै यस्तै अन्य भिडियोहरू हेर्न मन छ, जान्न मन छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुका कमेन्टका आधारमा नै म आगामी दिनहरूमा भिडियो बनाउने छु। आजको यो भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला भन्दै आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।